आज हामीसँग 96 वर्षीय भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किसकेपछि विभिन्न खालका प्रश्न उठे। कतिपयले भनिरहेको छ कि गगन थापा भनेको अबको काङ्ग्रेसको सभापति हुनै सक्दैन, हामीले विरासत धानेका काङ्ग्रेसलाई नै सभापति मान्न तयार छौँ भनेर गइसकेका व्यक्तिलाई बोलाएर काङ्ग्रेसका सभापति बनाउने तयारी गरिरहेको छ। यो कतिको उपयुक्त हो तपाईँले बुझ्नुभए अनुसार?
बाबु, अब सजाय लिने बेलामा चाहिँ ज्येष्ठ नागरिक 80 वर्षको भइसक्यो भन्ने पद र पोजिसन चलाउने बेलामा, पैसा खाने बेलामा चाहिँ र नौजवान।
त्यही देखियो।
यस कारणले उहाँले अर्को गल्ती के गर्नुभएको छ भने 80 वर्षको बुढो हुँदा पनि म हिन्दू हिन्दू हुँ, हिन्दू हुँ भन्नुभयो। यहाँ हिन्दू र यहाँको मूल जनवासीको यो नेपाल भनेको त सानो देश, सानो, अत्याधिक जाति, अत्याधिक धार्मिक, अत्याधिक परम्परा, अत्याधिक ढङ्ग ढाँचा अपनाएका मान्छेहरू बसेका ठाउँमा। यस कारणले यहाँ त्यस्ता कुराहरू, छोसे कुराहरू, कोसे कुराहरू गरेको मलाई चाहिँ मन पर्दैन बाबु। यस कारणले उहाँ जस्तो 5चोटि प्रधानमन्त्री यो देशको भएको मान्छेले त्यस्ता चाहिँदा नचाहिँदा कुरा गरेर हिँड्नु हुँदैन। उहाँले कुरा गर्दाखेरि धेरै सोची, धेरै सम्झी, धेरै बुझी, कस्ता अहिलेको जमाना कस्तो छ, 3 वर्ष 4 वर्षका नानीहरूले मोबाइल खेलाएर हिँडेका छन् भनेदेखि यस्तो युगमा आइकन त्यो जे पायो उही जे मन लाग्यो त्यही बोल्दै हिँड्नु राम्रो होइन। उहाँलाई कस्तो अवस्थामा यहाँका देशवासीले लखेटेको, कस्तो अवस्था बनाएर कुटपिट गरेर बाबु लछार पछार गरेर श्रीमान श्रीमतीलाई नै त्यसरी गएका मान्छे आउँदाखेरि ठिकै छ, आफ्ना कार्यकर्ताहरूले तीको आम जनताले स्वागत गरेका होइन, काङ्ग्रेसका कार्यकर्ताले स्वागत गरे।
ओहो।
हामीलाई त्यसमा भन्नु केही छैन। तर त्यो देश भाँड्ने, देश लडाउने, समाज लडाउने, नेपाली नेपालीलाई आपसमा लडाउने काम कुरो चाहिँ गर्नु हुँदैन नेता भएर।
भनेपछि म हिन्दू हिन्दू भन्नु चाहिँ उहाँले गल्ती गर्यो भन्नुहुन्छ?
हो,
नेता भएर बोल्ने शब्द होइन त्यो।
होइन।
अनि एयरपोर्ट झरेकै दिन, नेपाल छिरेकै दिन मलाई राजाले त सकेन, अब बालेन शाहले गर्छ सक्छ भन्ने नि।
त्यही आधारमा उहाँले त्यसो भन्नुभयो। या फेरि त्यो चाहिँ याद गर्नु भएन, 23 गते क्रान्ति, 24 गते पटक्क, त्यो चाहिँ याद गर्नु पर्दैन। नेपालका जनता कस्ता भइसके, 23 गते क्रान्ति गर्छ, 25 गते सरकार ढलाइदिन्छ भने जनतामा त्यस्तो धाक, त्यस्तो योग्यता, त्यस्तो क्षमता आइसकेको छ आजको जनतामा। अब कक्रोच भनिकन निकाल्यो, बिचरा ठहरै पार्यो त्यो अनुभवपोक्त भारतका प्रधानमन्त्रीलाई।
ओहो।
भने यस्तो देशमा यस्तो अवस्था, यस्तो वातावरण, यस्तो तौर तरिकामा नेताहरूले अब बोल्दाखेरि झन् खास गरिकन 23मा आउने 24मा पड्काउने जनताहरू भएका ठाउँमा त अलिकति सोचेर, अलिकति सम्झेर, अलिकति बुझेरै बोल्नुपर्छ नेताहरूले। खास गरिकन त्यस्ता पुराना नेताहरूले त पुष्पकमल दाहाल, केपी ओली, केपी ओली पनि मनपरी बोल्दै गइरहनु भएको छ। त्यसरी मनपरी बोल्ने अवस्था आएको छैन बाबु।
ओलीले त भन्नुभयो काङ्ग्रेस जागिसक्यो, हामी त झन् पहिल्यै जागेका हौँ, काङ्ग्रेसले जाग्नै ढिलो गर्यो भन्नुहुन्छ झापा पुगेपछि त।
झापामा उहाँ जानुभयो, अत्याधिक बहुमत दिएर बालेनलाई प्रधानमन्त्री बनाउने झापामा जानुभएको हो।
ओहो।
कसैले कल्पना पनि गरेको थिएन। चार चारचोटि प्रधानमन्त्री भएका केपी ओलीका क्षेत्रमा गएर त्यत्रा मत ल्याएर आजको प्रधानमन्त्री प्रधानमन्त्री हुन्छ भन्ने कसैले कल्पना पनि नगरेको बाबु। यो सबै कुरो छ, सबै कुरो हाम्रो नेताहरू बुझ्दैनन्, बुझ्नुपर्छ।
भोलि अहिलेका नेताहरूले बुझ्न ढिलो गर्यो भने हाम्रो देश भन्छ नि, नेताहरूको भाषामा त दुर्घटनामा जान्छ, दुर्घटनामा जान्छ भन्छन्, दुर्घटनामा जाला त आमा?
अब यो बालेन र उसमा निर्भर गर्छ, रवि लामिछानेमा।
रवि।
2/3 मत ल्याएर पनि यदि यिनीहरूले राजनीति गर्न जानेनन् भने दुर्घटनामा जान्छ। हुन त रविजीले चाहिँ राम्रो सम्हाल्दै गएको छ।
हो।
अब स्थानीय चुनाव गराउनेमा कसरी चुनाव गराउने सोचिरहेको छ।
हिजो सार्वजनिक गर्नुभयो, खुल्लाबाट लैजाने रे प्रतिस्पर्धाबाट ल्याउने।
हो भने यसरी हामी यसरी फुट्दैनौँ, 5 वर्ष हामी जुट्छौँ। हामीलाई आम जनताले यसरी बहुमत दिएको ठाउँमा बनेर जाँदैछन्। यिनको आश लाग्दो, रवि लामिछानेको चाहिँ आश लाग्दैछ।
हिजो उहाँले पनि भन्नुभयो त्यो मञ्चमा बसेर हिजो पार्टी कार्यालयमा पुगेर बालेन र रवि फुट्छ, रासपा दुई टुक्रा हुन्छ भन्नेहरूको लागि मनको शान्ति र एकछिनको लागि ओठको हाँसो बाहेक दोस्रो विकल्प केही छैन, हामी फुट्दैनौँ, जसरी हुन्छ देशलाई सेफ ल्यान्डिङमा लगेर मात्र छाड्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ।
अब 23 गतेको जेनजी आन्दोलनलाई रवि र लामिछानेले बुझ्दैन भने बुझ्ने कसले? खास बुझ्नुपर्ने त उनीहरूले हो।
हो।
जेनजी आन्दोलनलाई बुझ्नुपर्ने, समझ्नुपर्ने र बुझेर काम गर्नुपर्ने कसले भन्दा रवि र लामिछानेले। जेनजीले त बुझेर उनीहरूलाई जिम्मेवारी सुम्पिएको छ।
हो।
काम गर्दाखेरि तलमाथि होला, ढिलो चाँडो होला, जुन काम पहिले गर्नुपर्ने नगर्नु सकेला, ए बाबारी हेरेर बुझेर यसो काम गर्छ नि। त्यो लन्डनको प्रधानमन्त्रीले हत र पत्त के गरेको छ भन्दाखेरि जनतालाई लागेको कर घटाउँदै गएको छ जनप्रिय हुनलाई। यिनीहरू चाहिँ करमाथि कर लगाएको छ। आफ्नै देशको पुँजीले गर्ने, आफ्नै देशको पुँजीले हुने भए त आज तक भइहाल्थ्यो नि। म 1 रुपियाँको 10 पाती धानको चामल खाएकी बुढी आज सबै देशवासीले बाहिरबाट चामल ल्याएर खानु परेको छ अरे।
हो।
त त्यत्रो उब्जाएको धान कहाँ जान्छ? यहाँ यति पर्सेन्ट धान रोपिसक्यो, उति पर्सेन्ट धान रोपिसक्यो भन्छन्। धानै धान जता हेऱ्यो धानै धान रोपेका छन्। वर्षमा 3 सिजन, 2 सिजन धान रोप्थ्यो, अचेल 3 सिजन धान रोप्न थाले भन्ने 3-3 सिजन धान रोपेर कहाँ लैजान्छन्? र हामी मागी खाने, खाद्यमा अरूसँग मागेर खाने हुने, लाज पनि छैन के भाषा बोलेको त्यस्तो। यस कारणले आफूलाई अहिलेका सरकारलाई मैले खुलेर भन्छु कि पहिले आफू खाने धान छुट्याऊ अनि मात्रै बाहिर बेच।
गान्धी धान भन्नाले? गान्धी धान भन्नुभयो नि?
आफू खाने धान आफूलाई पुग्ने, आफ्नो देशवासीलाई पुग्ने अन्नपातहरू कति चाहिन्छ त्यति छुट्याएर राखेर मात्रै बाहिर सप्लाई गर्ने।
ए खाने, ए।
त्यसो गर्यो भनेदेखि मागी खानु त परेन।
परेन।
र हाम्रो देशमा मलाई लाग्छ खाने मात्रै होइन, खाएर ओभर हुने धान फलाउँछ बाबु। हामी
चाह्यो भने
चाह्यो भने होइन, अहिले फलाइराखेको छ,
अहिले नै। अनि त्यो धान तपाईँले भन्नुभयो जस्तो कहाँ जान्छ अहिलेसम्म थाहा छैन, ल्याउने बेला चाहिँ बाहिरबाट ल्याएर खाइरह
सबै थाहा छ, बाहिर सप्लाई गर्छन् यिनीहरू
खेतैबाट।
बाकायदा। यस कारणले यो सरकार चनाखो भएर अहिले यहाँ फलेका बदखुवाईबाट त बच्नु पर्यो नि।
अब बालेन सरकारले पनि आश लाग्दो व्यक्ति भनेर जसले अहिले धेरैले सपोर्ट गरेको बालेन सरकार हो, बुद्धिजीवी पुराना राजनीतिक दल सहित केही विशिष्ट व्यक्तिहरूले त बालेनले गर्छ है भनेर आश देखिराख्नु भएको छ। तर बालेन सरकार भन्नुहुन्छ, मध्यरातमा स्ट्याटस लेख्दै भन्नुहुन्छ मेरो त अब कोही रहेनछ, अर्थात् म त एक्लै परे भनेर बालेन शाहले त्यो लेख्दै गर्दाखेरि त्यसलाई के बुझ्ने आमा?
आफूलाई सोध्ने बालेनले, मेरा कोही रहेनछन्, म एक्लै परेँ भने आफूलाई सोध्ने। कोही हुन त आफूले आफू पनि अरूको हुनु पर्यो नि। आफू एक्लो हुने व्यवहार गरेपछि म 96 वर्षकी बुढी के भन्नु आएको छ उसको ढोकामा, 62 वर्ष मेहनत गरेको संस्था डोजर लाउँछु भनेको छ, उसको ढोकामा गएको छु, ऊ कुरा सुन्दैन भने त्यस्ता निखट्टु मान्छेको कुरो पछि कसैले लाग्छ त? यस कारणले आफ्नो कुरो सुन्नलाई आफू जनप्रिय हुने काम गरेर जानुपर्छ।
तर तपाईँले त त्यत्रो हुँदा पनि अहिले सपोर्ट गरिराख्नु भएको छ त।
गरिराखेको छु देशको लागि, देशवासीको लागि। यी जेन्जीले केही देखेका होलान् अनि उसलाई 2/3 भोट दिएर जिताएको छ, उसलाई प्रधानमन्त्री बनाएको छ। कि जेन्जी आन्दोलनकर्ताहरूले केही देखेर त होला भनेर मैले पनि देशको लागि, देशवासीको लागि त्यस्तालाई सपोर्ट गरिरहेको छु बाबु, प्रशंसा गरेर।
हो।
यस कारणले बालेनले मेरो कुरो सुन्नुपर्छ। आफू जनप्रिय हुनेलाई जनताले रुचाउने, जनताले प्रिय गरेको काम कुरोहरू आफूले मान्दै जानुपर्छ। आफू चाहिँ अरट्ठ हुने, कहीँ हालेर कहीँ नअटाउने हुने, अनिखेरि म एक्लो भएँ भन्ने। पहिले त आफू जनप्रिय हुनु पर्यो। पहिले गएर सबै भन्दा पहिले त हाउसमा गएर माफी माग्नु पर्यो। यत्रो दिन म हाउसबाट बाहिर भएर तपाईँहरूको जवाब सुनाए, गल्ती भनेको मान्छेबाट हुनुपर्छ, तलमाथि कुरा हुन्छ नै, मान्छेबाटै हुन्छ। यस कारणले त्यस्ता केही भए तपाईँहरूसँग सबैसँग माफी माग्छु। लु सोध्नुहोस्, के सोध्नुहुन्छ भन्नु पर्यो गएर। आफ्नै देशका देशवासी हुन्, माया गरिहाल्छन् नि। राम्रा काम उनीहरूको गरिदियो भने उनीहरूको जनचाहना अनुसारको राम्रो काम भनेको के हो? देश राम्रो हुने काम गर्ने हो हामीले।
भनेपछि अहिले बालेन शाह आफ्नै भाषा मिल्ने, आफ्नै एजेन्डा मिल्ने, आफ्नै उद्देश्य मिल्नेसँग पनि टाढो भइरहेको छ। तसर्थ मध्यरातमा लेख्न बाध्य छन् कि म एक्लो भएँ भनेर। कारण आफ्नै कारण, आफ्नो खुट्टामा आफैले बन्चरो हाने।
हो, कसैले गरेर होइन, आफ्नै कारण, आफ्नै व्यवस्था, आफ्नै व्यवहार, आफ्नै मनोवृत्ति त्यस्ता ल्याएछन्। त्यस्ता मनोवृत्तिले हुन्छ? म त केही न केही गुज्जे गाँठी होला, एक दिन न एक दिन त खोल्ला भनेको त ऊ त दिनका दिन झन् अरठो झन् अरठो झन् अरठो भएको छ। अनि त्यस्ता मान्छेलाई कसैले मन पराउँछ त?
ऐजहरू पलाए जस्तो। हामीले चाहेको प्रधानमन्त्री कस्तो हो आमा? तपाईँले त हिजो राजादेखि आजसम्म देख्नु भएको छ नि, उत्कृष्ट अहिलेसम्मको प्रधानमन्त्री को हो?
बाबु, पहिलेका राजा महाराजा भनेका कस्ता थिए भन्ने सबैले मान्नु पर्यो।
जबरजस्ती।
त्यस्ता राजा महाराजा हुँदा पनि उहाँ हाम्रा गाउँका छेउमा कटुन्जे भन्ने गाउँमा पुगेछन्। अनि चामल खोजेर कहीँ चामल भेटाएन, कनिका भेटाएछन्। अनि कनिकाको खोले बनाएछन्। राजा वीरेन्द्रलाई घुमाउनलाई राजा महेन्द्रका बडीगार्ड को थिए भन्दाखेरि लोकबहादुर घले।
ए।
लोकबहादुर घले मेरा ठुली आमाका छोरा। अनिखेरि ल म टुर गर्दा पनि तिमीले घुमाएको लोकबहादुर, लु अहिले युवराजलाई तिमीले सबै म कहाँ कहाँ घुमाएछ त्यो त्यो ठाउँमा घुमाउनु भनेर कटुन्जेमा पुगेछन्। कटुन्जेमा पुगेर चामल खोजे, कहीँ चामल भेटाएनछन्। अलिकति कनिका भेटाएछन्, त्यही कनिकाका फ्यात फ्यात खोले बनाएछ। अनिखेरि कनिकामा त गाउँका चामल, ढेकीमा कुटेका चामलमा कनिकामा त ढुङ्गा माटो। अनिखेरि खोले खाएपछि खोले पकाएपछि अनि राजालाई लगिदियो, युवराजलाई लगिदियो, वीरेन्द्रलाई। लगाएपछि अनिखेरि जति खान्छ उति ढुङ्गा लाग्छ अरे। ए लोकबहादुर, के गरौँ, यो त मैले खानु नसक्ने भयो, ढुङ्गा मात्रै लाग्छ भने सरकार ठुलो घाँटीको दुलो बनाएर गिल्नुपर्छ, मैले सकिनँ भने यी हेरिबक्सोस् यसरी गिल्नुपर्छ भनेर थालभरि खोले लगेर यसो गरेर वार वार लोकबहादुरले पिएपछि ए त्यसरी पिउनै जानेको छैन मैले, सिक्नु पर्यो सरकारले, नभए त देश कसरी चलाउने, देशलाई कसरी बचाउने। हामी देशवासी योग्य, सरकार योग्य भएर देशवासी बचाउनु, देशलाई उ गर्नु भनेर हिँडिरहेछौँ भनेछन्। भनेपछि ठुलो घाँटी गरेर युवराजले पनि चाहिँ आफ्नो भाग खोले, सबै पिएपछि अनि रुम्जाटारमा त उसको आफू दिदी उसलाई स्याहार्ने, बालखामा स्याहारेको दिदी भेटाएछन्। अनि कुखुराका भाले काटेर खसी काटेर स्वागत गरेछन्। भने यो सबै कुरो छ बाबु, जनप्रिय हुनलाई धेरै मेहनत गर्नु पर्दैन।
ए।
अलिकति मिठो बोले, राम्रो बोले, उसले रुचाउने काम गरे, सबैले रुचाउने काम गर्ने नि। देशको प्रधानमन्त्री भनेको त सानो पद होइन नि त बाबु, त्यस्तो अरठ भएर नि कहीँ हुन्छ? सबैसँग झुक्नु पर्यो, सबैसँग रुक्नु पर्यो, त्यो साथीहरूलाई पनि सबैसँग माफी माग्नु पर्यो। देशको प्रधानमन्त्रीजीले नरम हुनु पर्यो, अनि हुन्छ। ऊ त्यस्तो आफू एक्लो महसुस गर्नु थालेछ, राम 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 राम, म त केही अल्टको पल्ट केही न केही त्यो जेनजीले 23 गते पल्टाएको जस्तो केही न अचम्मको काम गरेर देखाउँछ होला भनेर त त्यस्तो पो भइसकेछ। राम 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 राम।
भनेपछि सङ्घर्ष नगरी आएको हो भनेर विपक्षले जसरी आरोप लगाउँछ नि, यो रासपा सरकार राष्ट्रिय स्वतन्त्र पार्टी भनेको साँच्चीकै टुप्पाबाट मात्रै पलाएको हो त, फेदबाट जरा नहालिकन पलाएको जस्तो लाग्छ आमा? विपक्षले यही भन्छन्।
जरै नभइकन खालि अहिलेको वातावरणको हावा पानीले पलाएको
त्यो स्वीकार्नुहुन्छ तपाईँ पनि?
त्यो सात राष्ट्रिय स्वतन्त्र पार्टी। यसलाई त जस्तै माओवादीलाई जराबाट पलाएको भन्नुपर्छ, एमालेलाई जराबाट पलाएको भन्नुपर्छ, काङ्ग्रेसलाई जराबाट पलाएको पार्टी भन्नुपर्छ।
हो, 10 वर्ष त राजैसँग लडेको।
तर राष्ट्रिय स्वतन्त्र पार्टी त अहिलेको हावाबाट टुसाएको पार्टी हो। यहाँ फुलहरू देख्छु नि, हावा पानीले मात्रै टुसाएर झुन्डे यस्तो लहरा झुन्डेको त्यस्ता दल हुन्। त्यस्ता दलले आजको वातावरणलाई बुझ्नुपर्छ, आजको परिस्थितिलाई बुझ्नुपर्छ, काम गर्नुपर्छ। किन भने 23 गते जो जेनजी आन्दोलन भयो, जुन ढङ्गले सत्ता पल्टायो, जुन ढङ्गले चुनाव गरेर यो सरकार बनाएछ, यो सरकारले पनि त्यही ढङ्गले काम गरेर देखाउनु सक्नुपर्छ, देश बनाउनु सक्नुपर्छ। आजको आवश्यकता के हो, आजको खाँचो के हो, आजको हावा पानीलाई कस्तो सरकार चाहिएको छ, त्यस्तो भन्नु सक्नु पर्यो। यदि तिनीहरू अब 30-35 वर्षको केटाहरूले पनि सोच्दैन, हेर्दैन, देख्दैन, पत्र पत्रिका पढ्दैन, कसरी उन्नतिशील देशहरूका नेताहरूले कसरी गरेका छन्? आज प्रधानमन्त्रीलाई फाँसी चढाएछ कहीँ, प्रधानमन्त्रीलाई यति वर्ष कैद बनाएछ, हत्या बनाएछ।
हो, जेल सजाय।
त्यो के बङ्गलादेशका महिला शेख हसिना भर्खर गयो क्यारे।
शेख हसिना।
यी सबै काण्डहरू के का लागि भएको भने आजको वातावरणले भएका। कोही तिनीहरू त्यस्ता अड्किएका जर्रा र थर्रा भएर पनि केही काम गर्नु सक्छ? नरम चाहिन्छ, गरम चाहिन्छ, नरम चाहिन्छ, धैर्य चाहिन्छ। त्यसरी अगाडि बढ्यो भने काम हुन्छ बाबु, र जनताले रुचाउने काम चाहिँ गरेर देखाउन सक्नुपर्छ।
तपाईँले जुन धैर्यताको कुरा गर्नुभयो, अहिलेका गृहमन्त्री सुदन गुरुङको धैर्यता रहेनछ भने उहाँले आफ्नै मतदान आफूलाई मत दिएर जिताउने स्थानीयलाई भेट्न जानुभयो, स्थानीयले केही गुनासो राखे र उहाँको जवाफ यस्तो रहेछ कि तपाईँहरू 35 वर्षसम्म कुर्न सक्ने, अहिले चाहिँ तपाईँहरूलाई हतार किन? यदि हतार छ भने तपाईँको मत फिर्ता लैजानुहोस् भन्नुभएछ। त्यो गृहमन्त्री जस्तो संवेदनशील पदमा बस्ने व्यक्ति।
16 आना गलत, एक छिटा पनि नराखिकन गलत भन्नुभयो उहाँले।
हो।
त्यत्रो श्रद्धा राखेर, त्यत्रो माया गरेर दिएको भोट लैजा भन्ने, ती त राजनीति गर्नै आएका होइन रहेछन्, के गर्न आएका? त्यसमा त अरूले दोष लगाएर पठाइदिएको थियो, फेरि फर्केर किन आएको त्यो पद समात्न? त्यस्ता मान्छेहरू जनताको भावना बुझ्नु नसक्नु, जनताको कुरो बुझ्नु नसक्नु। उनी गृहमन्त्री छ त देशका गृहमन्त्री उनी छ, देशको प्रधानमन्त्री उनी छ भने उनीहरूलाई आफ्नो कुरो नसुनाएर कसलाई सुनाउने जनताले? र त्यति कुरो पनि बुझ्नु नसक्ने त्यस्ता पनि गृहमन्त्री। यस कारणले गृहमन्त्रीज्यूलाई मेरो अनुरोध छ, सोच, आफ्नो भनाइमा गएर एक फेर माफी माग सबैसँग, मैले जो भनेको छु त्यो गलत भनेको छु। जनप्रतिनिधिले त्यस्ता कुरा गर्दैनन्, जनप्रतिनिधिले जनतालाई त्यसरी जवाब दिँदैनन्। म गर्दैछु, अहिलेको परिस्थिति अलिकति मलाई ढङ्ग ढाँचा मिल्नु सकेको छैन भन्नु पो पर्छ त। सिधै तेरो भोट लैजा भन्ने, उनीहरूले लिए अरे भोट, लु जाऊ कहाँ जाने हो, हामी पनि जनता हौँ, त्यही जनताका साथी हौँ भने यस्ता कुरा गरेर हुँदैन। यस्ता नाप्याको कुरा गर्ने मन्त्रीहरू टिक्नु सक्दैन आजको जमानामा बाबु।
तर अहिले राजसभा सबै नापेको छ भन्छ, जवाफ ठाडो दिने, आफ्नो विरोध आफैले गरे जस्तो गर्ने।
नापियो भनेदेखि नापिएर धसिएर जान्छ बाबु। यस कारणले अहिलेको जमाना नापिने छैन, झुक्नुपर्पर्छ, नरम हुनुपर्छ, यसरी गरेर जनतालाई बुझ्नु सक्नुपर्छ, गरेर जानुपर्छ।
हो।
भगवान्ले ठुलो साथ दिएछ, भाग्य र भगवान्ले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई त्यो शिवजीको घन्टी बजाएको हुनाले उनीहरूलाई साथ दिइराखेको छ। त्यो साथको फाइदा उठाउनु सक्नु पर्यो। त्यसको फाइदा उठाउनु नसकेदेखि फेरि गएपछि गयो गयो, यो उठ्नलाई गाह्रै होला। आज केपी ओलीलाई गाह्रो भए जस्तो।
उहाँ त अहिले एयरपोर्टमा जाँदाखेरि पनि सुरक्षाकर्मीले शिरदेखि पाउसम्म चेक गर्यो भनेर रिसाइराख्नु भएको छ। म गजडी हुँ, म जडिया हुँ, मलाई यसरी चेक गर्ने भनेर यति बेला आक्रोश पोखिरहनु भएको छ। केपी शर्मा ओली झापा जानुभयो, एयरपोर्टमा उहाँलाई कडा चेकिङ भयो अरे। म जस्तो पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई, म जस्तो वृद्धलाई किन चेक गरेको भनेर यति बेला उहाँले आक्रोश पोख्नु भएको छ झापा पुगेर। बालेन शाह र बालेन शाहलाई जुन क्षेत्रमा भोट हालेर जिताए त्यहाँ अहिलेसम्म बालेन शाह पुग्नु सकेन, हारेर पनि केपी शर्मा ओली पुग्यो भनेर यति बेला केपी शर्मा ओलीको त चर्चा परिचर्चा भइरहेछ।
ठिकै छ। केपी ओली शर्मालाई जो जाँच गरियो उहाँको आत्मा चाहिँ शुद्ध रहेनछ। आत्मा शुद्ध भएको मान्छेलाई जसरी जाँच, के को गुनासो? म शुद्ध छु, म दृढ छु, मेरो आत्मा चोखो छ, समुलो पानी जस्तो छ भनेदेखि मैले डराउनु पर्ने केही कुरा छ? तिनले किन डराएको? ती केही न केही काला छन् तिनका दिलमा, त्यसै भएर डराएको।
सम्मान पुगेन कि? उहाँ त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँहरूको भनाइ र दिमागमा के छ भने हामीमाथि कसैले प्रश्न गर्छ भने एमालेलाई डाउन गर्न खोज्यो, एमालेमाथि आक्रमण भयो भन्ने हो क्या उहाँहरूको विचार।
प्रश्न भनेको सबैमाथि आउनु सक्छ। अहिले उहाँहरूलाई त प्रश्नै प्रश्न छ। नाङ्गा पोखराका नानी जस्ता बनाइदिएका छन् सबैलाई। एउटा पुष्पकमल दाहालले कहाँ बाटो भेटायो एउटा पद,
रुकुम रोल्पा पुग्नुभयो।
अरू सब नाङ्गा भएछन् पुराना नेता जति।
24 मिनट भयो आमा। अब यो सँगै अलिकति तपाईँलाई विशेष गरी धर्मकर्म, अब तपाईँ त अहिले विभिन्न किताबहरू पढ्नुपर्छ, पढिराख्नु भएको छ, सँगसँगै धर्मप्रति पनि अलिकति जिज्ञासा राख्न मन छ। अहिलेको परिस्थिति हेर्दा र यो व्यवस्थाले कतिपयले भन्न थालेको छ पशुपतिमा जुन कली छ नि, कली पुरै निक्लेको दिन पृथ्वी प्रलय हुन्छ भन्ने एउटा डर छ, त्रास छ, विश्वास छ। अबको यो राजनीति पनि साँच्चीकै कली निक्लिँदै गरेको राजनीतिको हो भन्छन् क्या। त्यो कलीसँग यो राजनीतिको तुलना कसरी हुन्छ आमा?
तपाईँ गएर हेर्नुभयो,
हेरेको
पहिलेको भन्दा नि ज्यादा निक्लिएको छ।
होइन, पहिलाको फोटो आधी आधी छ यस्तो लगभग कुमकुम, अहिले त कम्मरसम्म निक्लेको छ।
कम्मर होइन, कम्मरसम्म नै हो पहिले।
पहिल्यैदेखि। तर कतिपय मैले पुजारीहरूसँग पनि बुझेको थिएँ, उहाँहरू भन्नुहुन्थ्यो पहिला घाँटीसम्म मात्रै थियो, अहिले निक्लेको हो।
होइन, गलत हो।
कतिपयले जोगीहरूले त यो हिँड्छ पछि पनि भन्छन्।
किनभने अब त्यो जमानामा हामीले देखेको कम्मरसम्म भने यति छिटो त्यो निस्किनु लाग्यो भने त त्यो सम्भव छैन। भने पनि त्यो कुन जुगदेखि आएको छ, तपाईँ हाम्रो जुग, हामी बाँच्ने जुगमा त्यो कली पुरा निस्केको हामीले देख्न पाउँदैन। मैले त देख्दिनँ, तपाईँहरूले पनि देख्न पाउनुहुन्न।
भनेपछि तपाईँले देख्दाखेरि पनि अहिले जति छ त्यति नै थियो कली?
अब अहिले कति छ मैले हेरेको छुइनँ बाबु, कम्मरसम्म नै हो।
अहिले कम्मर कम्मर छ। हजुर। अनि कति यसको कथा के हो आमा, तपाईँले बुझ्नु भएको छ कलीको?
मैले केही बुझेको छुइनँ बाबु। त्यो भन्थ्यो त्यो उसलाई श्राप परेको छ, श्राप परेर त्यो सबै निस्किएपछि अनिखेरि तपाईँ त्यो पुरा निस्किएपछि त कली समाप्त हुने पो हो त बाबु।
यो युग नै समाप्त भएर फेरि अर्को युग आउँछ भन्ने चाहिँ यो सत्ययुग।
यो युग समाप्त हुने हो, सत्ययुग आउने हो। कलियुग चाहिँ समाप्त भएर सत्ययुग आउने हो। त्यो जति छिटो निस्किएको हामीलाई महसुस हुन्छ त्यति हामी खुस हुनुपर्छ, किनभने सत्ययुग आउने हो।
अब यो युगकै एउटा केन्द्रबिन्दु बनेको कलीलाई चाहिँ खासै त्यति धेरै प्राथमिकता दिएर ढोकेको जस्तो, दर्शन गरेको जस्तो देखिन नि आमा। अब त्यहीँ नजिकै गएर पशुपति भनेर शिव मन्दिरमा आफ्नो सम्पूर्ण इच्छा कामना राखेर व्रत बसेर कामना गरेको छ, तर ती नजिकै तलतिर कली भनेको त यो सबै सृष्टिको नै परिवर्तनको केन्द्र हो नि त, तर त्यहाँ चाहिँ किन पूजापाठ गर्दैन?
ती एउटा पापी मान्छे हुन् बाबु। पापी मान्छेलाई उसले गरेको पापको श्राप परेको, त्यो बेलामा मुक्त हुनेछस् जुन बेलामा यो कलियुग समाप्त हुन्छ भनेर उसलाई श्राप परेको हुनाले त्यो श्राप ऊ भोगिरहेछ। पापीलाई कसैले पूजा गर्दैनन् बाबु। यस कारणले बालेनले धेरै सोच्नुपर्छ। यो अरठो आफ्नो बुद्धिलाई नरम बनाउनुपर्छ। तारेको साग जस्तो यता लट्का यतै लप्किने, उता लप्का उतै लप्किने हुनुपर्छ। प्रधानमन्त्री भनेको प्रत्येकको कुरा सुन्ने, दृढ भएर त्यसको समस्याको समाधान गर्ने, प्रत्येक देशको समस्याको समाधान गर्नु सक्नुपर्छ।
अनि आमा पापीलाई कसैले पुज्दैन भन्नु, श्रीलङ्कामा रावणलाई फेरि पुज्ने समाज पनि त रहेछ नि।
कसलाई?
श्रीलङ्कामा रावणलाई, रामको विरोधी हो नि त, रावण भन्ने बित्तिकै नेपालमा त राक्षस दुश्मन
रामको विरोधी हुनासाथ पापी भनेर कसले भन्यो तपाईँलाई?
होइन, सीतालाई हरण गर्ने
रावण जस्ता तपस्वी त कोही थिएनन्।
हो, शक्ति त धेरै भएको हो।
त्यो आफ्नो शक्ति बनाएको उसले तपस्या गरेर कस्ता कस्ता ऋषि मुनिहरू पनि उसले गरेको तपस्या जस्तो कसैले गरेका छैन।
हो, वैद्य पनि हुन्थे।
अनि रामसँग अब राम उसलाई मार्नलाई जन्माएको राम, यस कारणले त्यही रामको मुकाबला उसले त गर्नु पर्यो, गर्यो।
त्यसो भए रावण राक्षस होइन
खैर राक्षस भनेर भन्यो, तर एउटा तपस्वी, धेरै तपस्वी, ठुलो तपस्वी
हो। मङ्गोलहरूले त अझ मान्दो पनि रहेछ रावणलाई फेरि, होइन?
मान्छन् होला।
अब यो त्योसँगै यो विरूपाक्षको कथातिर चाहिँ तपाईँले अब थाहा छैन भनिहाल्नुभयो, थाहा भए अनुसार चाहिँ कति हो आमा, त्यति चाहिँ सुनाइदिनुहोस्। विरूपाक्ष त्यो कलिको कथा।
मलाई त्यो सबै कुरो थाहा छ। त्यति चाहिँ थाहा छ कि यो कलियुगभरि चाहिँ र तैँले यसरी बस्नुपर्छ भनेर उसलाई सराप परेको अरे भनेर चाहिँ थाहा छ। त्यो दिन अरू केही थाहा छैन बाबु।
पहिला मान्छे नै हो नि त।
अब पहिले पहिले सोध्नु पर्थ्यो, पण्डितहरूलाई सोध्यो भने सबै बताउँथ्यो।
हो।
अब सोद्धा पनि सोधेन बाबु।
जिज्ञासा राखेन।
म 13-14 वर्षको हुँदाखेरि भारत गएँ, एकैचोटि 30 वर्षमा आएँ। अब मेरो स्वभावले गर्दा पनि यस्ता चिजहरू ज्यादा गरेन। मैले धर्म हुन्छ भने ल भइहाल भने 5 चोटि चार धाम घुमेँ।
धर्म हुन्छ नि भइहालोस् भने।
बद्रीमा लाखबत्ती बाले, केदारमा लाखबत्ती बाले, वैष्णव देवीमा 9 सुते। बत्ती लिएर गएको लाखबत्ती बाल्नलाई कहाँ बालौँ कसरी बालौँ भनेर पुजारीलाई सोधेको, हामीलाई दिनुहोस् हामी बाल्छौँ बिहान, तपाईँले त एकैचोटि बालेर सिद्ध्याउनुहुन्छ, हामी त बिहान दिउँसो बेलुका यसरी बालेर भगवान्लाई तपाईँको सम्झना गर्छौँ भन्यो। ल भनेर बुझाइराखेर हिँडेँ।
साँच्चै आमा तपाईँ भारत जानुभयो नि, भारतमा पनि पशुपति छ भन्ने हल्ला छ नि, के हो पशुपति मन्दिर हो?
हुनु राम्रो, किनभने भारतका ऋषिले नै के नाम हो मैले बिर्सेँ, शङ्कराचार्य, पशुपतिको मन्दिर ठहराउने शङ्कराचार्यजी हुनुहुन्छ। उहाँ आएर यो पशुपतिको मन्दिर नेपालीले ठहराएको होइन, शङ्कराचार्यजीले ठहराएको।
त्यो जीवितै हुनुहुन्छ होइन अहिले?
शङ्कराचार्यजी हुनुहुन्न, स्वर्गवास भइसक्यो।
अनि अहिले धेरैजना कि उहाँको दोस्रो जन्म भएको हो? अहिले केही भारतका पुजारीहरू, नामक पुजारीहरूलाई शङ्कराचार्य भनिन्छ नि।
ती त सबैलाई भन्छन्, उनीहरूलाई मन लागेका सबैलाई शङ्कराचार्य भन्छन्।
ए
तर ती शङ्कराचार्य गान्धी स्वर्गवास भइसक्यो, अब गान्धीलाई उसो गर्ला त्यो भिन्दै कुरो हो।
अनि राजाले नै जग्गा किनेर राजाले नै संरक्षण गरेर भारतमा बनाएको पशुपति भनेर केही समय अगाडि सामाजिक सञ्जालमा भिडियोहरू आएको थियो। त्यहाँ पुजारी पनि नेपाली नै हुनुहुँदो रहेछ।
कसले भन्यो तपाईँलाई?
मैले भिडियो हेरेको
कहाँ?
युट्युबमा।
युट्युबमा त हेर्नुभयो, ठाउँ कहाँ?
बिहार जस्तो लाग्छ।
बिहार भनेको त यहीँ नै भयो नि, त्यो के कुरा भयो र?
होइन, कतिपयले के भनिरहेको छ भने नेपालको पशुपति भारतमा लैजानु भनेको अर्थात् भारतमा स्थापना गर्नु भनेको भोलि नेपालप्रति जुन खालको दृष्टिले हेरिन्छ नि पशुपतिको मन्दिर, पशुपतिको देश भनेर, त्यो नाम निशाना हराएर जान्छ। किनकि अब गौतम बुद्ध पनि भारतमा जन्मेको भन्न थालिसकेको छ। यसरी बिस्तारै नेपालको चाहिँ अस्तित्व मेटिने हो कि भन्ने डराउँछन् क्या नेपालीहरू।
त्यसरी नेपालीहरूले डराउनु पर्दैन। भगवान त जहाँ पनि जानुहुन्छ, जहाँ पनि बस्नुहुन्छ। र यस कारणले भगवानप्रति एउटा लगाउ जो नेपालीमा छ नि, त्यस्तो लगाउ चाहिँ मैले आजसम्म देखेको छैन बाबु भन्छ।
नेपालीले त्यति धेरै लगाउ गर्छ।
बाफ्रे बाफ्रे बाफ्रे, हिन्दू धर्मको लागि नेपाल, तपाईँ भन्नुहोस् न, 80 वर्षको उम्रमा गौतम बुद्ध स्वर्गवास भएको।
ए।
गौतम बुद्ध स्वर्गवास हुँदाखेरि गौतम बुद्धको प्रचार प्रसार त्यति भएको थिएन। अब गौतम बुद्धको प्रचार प्रसार गर्ने मान्छे पनि त्यति तगडा थिएन जस्तै हिन्दू धर्मको तगडा हुन्छ। र पनि गौतम बुद्ध कोले जो अहिले हामी के सक्छौँ भन्दा बुद्ध धर्म भन्न साथ गौतम बुद्धले उत्पन्न गरेको धर्म भन्छ, होइन। नवबुद्ध भनिकन पहिले सृष्टिकालमा एउटा 9वटा बुद्धहरू जन्मिएका थिए। तिनले फेरि 12 बुद्ध जन्माए, तिनले अनि संसार सबै मान्छेहरू जन्माए। त्यो यहाँको मूल आदिवासी जनजातिहरूको गुरुहरूलाई जो वेद कण्ठस्थ छ नि, त्यो वेदमा त्यो कुरोहरू छ। अनि केरलो भनिकन सृष्टि, केरलोको अर्थ सृष्टि भनिकन 350 पेजको एउटा किताब एउटा गुरुका छोरा, बाबुले त सिकाउने भए छोरालाई सिकाएको, त्यो सिकाएको छोरो लाउरे भएर गएछ। लाउरे भएर पेन्सन भएर आएपछि त्यो आफूले पढेको अलिकति ज्ञान पनि भयो, सबथोक भयो, उसले उल्था गरेर केरलो लेख्यो। त्यो उसले लेखेको केरलो म मन्त्री भएर जाँदाखेरि मैले बुटवलमा भेटाएँ। बुटवलमा भेटाएँ अनि 100-100 रुपियाँमा दिएको थियो मलाई, 10वटा किनेर ल्याएँ। अनि कोही दार्जिलिङ पठाएँ, कोही कता पठाएँ, दुई प्रति चाहिँ अहिले मैले राखेको छु। त्यही दुई प्रतिको आधारमा मैले वेद लेखेँ, इतिहास लेखेको छु, धेरै सानसानो पुस्तक पुस्तिकाहरू पनि लेखेको छु। र त्यस कण्ठस्थ विद्यामा हिजो अस्ति उहाँ भाइ सोध्नुहुन्थ्यो मन्त्रमा कति ताकत छ भनिकन। त्यो भारतमा मुस्लिम हमला भएपछि सबै भारतका हिन्दू राष्ट्र मान्ने जति चाहिँ, धर्म मान्ने जति चाहिँ, सक्ने जति चाहिँ मुसलमानहरूसँग लडे, मिलेर बसे। मिलेर बस्न नसक्ने जति लाखा पाखा लागे। यस्तै यहाँ पनि आए, पृथ्वीनारायण शाहहरू यहाँका होइनन्, ती भारतबाट आएका राजाहरू।
हो।
र त्यसरी आएपछि अनिखेरि अब यसरी आए, त्यो उनीहरूले त धर्मको प्रचार गर्ने उ गर्ने त्यसलाई पहिले अट्याक गर्ने त्यो राजाहरूले। अनि ठुलो एउटा मिटिङ राखेछन् गुरुङका राजाहरूले।
ए।
मिटिङ राखेपछि गुरुङहरूमा के थियो भनेदेखि तिनवटा चारवटा गुरु, तिनवटा राजा, 7जना भए। 7 8 9 10 11 12, 5जनाले कमाएर ती सबैका परिवार पाल्नुपर्ने, कति भार थियो होला त। अनि ती भार सहने मान्छेहरूले यी हिन्दुस्तानबाट भागेर आएका राजाहरूका चाकरी गर्न थालेछन्। उनीहरूले पनि मान्छे चाहियो उनीहरूलाई पनि। हिन्दुस्तानबाट भागेर आएका राजाले त्यही 5जनालाई लिए। अनि ठुलो मिटिङ राख्यो ती गुरु र राजाहरू सबै मिलेर। राखेपछि हामी तेरो मान्दैन, यी हिन्दुस्तानबाट आएकाहरूले जे जे भन्छन् हामी त्यो त्यो गर्छौँ भन्थे तिनले। त्यसो भनेपछि एउटा डाँडामा आएर बसेपछि अनि त्यो डाँडामा आएर एउटा गुरु बेहोस भएछन्। अब गुरु बेहोस भएपछि एउटा मन्त्रीले बाण छोडेर त्यहाँबाट पानी निकालेको छ। त्यो पानीको नाम हो पवित्र पानी, गुरुङ भाषामा छ। त्यो पवित्र पानी खुवाएर अनि गुरुलाई बचाएको। त्यो बेहोस भएको बेला त्यहाँ त डाँडामाथि त पानी थिएन, अनि त्यहाँ बाण हानेर पानी हेरेर त्यो पानी यो माघे सङ्क्रान्तिको दिन त्यो पानीको मूल फुट्छ।
ए।
अरू प्राकृतिकवाला पानीहरूको चाहिँ असार साउनमा मूल फुट्छ, त्यो पानीमा चाहिँ र माघे सङ्क्रान्तिको दिन मूल फुट्छ। बेलुकै गएर जान्छन्, त्यहाँ बस्छन्, त्यसरी सबै त्यो भावना जाने जति। अनि बेलुका गएर बस्यो, अनिखेरि राति पानीको मूल फुट्छ। मूल फुटेपछि अनि त्यही पानीमा नुहाएर शुद्ध भएर आउँछ। अहिले पनि त्यस्तो छ।
कुन ठाउँमा भन्नुभयो?
सिक्लेस भन्ने ठाउँमा,
सिक्लेस।
गोर्खाको उसको पोखराको, पोखरामा गएर सोध्यो भने सिक्लेस कहाँ छ भन्यो भने फल्ना ठाउँमा छ भन्छ। त्यहाँ त्यो पवित्र पानी छ। त्यसबारे मैले त्यो वेदमा लेखेको छु। र
अनि आमा, मैले सोध्न चाहेँ, त्यो पानी कहिलेसम्म रहन्छ?
त्यो बग्या बग्यै छ बाबु, तर माघमा चाहिँ ठुलो हुने, माघे सङ्क्रान्तिमा चाहिँ।
त्यो त बग्या बगाइ छ पानी, त्यो बेलादेखिको निकालेको पानी बग्छ। अरू त्यहाँपछि माघे सङ्क्रान्तिमा मूल फुटेपछि फेरि सुक्दै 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 आफ्नो तौलमा पुग्छ उसको, अनि फेरि माघे सङ्क्रान्तिमा ठुलो हुने। जस्तै अरू धाराहरूको बर्सातमा ठुलो हुन्छ नि, मूल फुट्छ, त्यसै गरी त्यसको मूल फुट्ने चाहिँ र माघ सङ्क्रान्तिमा।
त्यहाँ कुन कुन जाति जान मिल्छ कि जो पनि पाए?
त्यहाँ ज्यादा गुरुङलेहरूले मान्ने हो त्यो सबै।
त्यसकै आधारमा तपाईँले वेद लेख्नु भएको छ अहिले। त्यो वेद तपाईँको छ नि, अहिले कहाँ छ? वेदप्रति त्यो गुरुङ संरक्षणको लागि अहिले विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले कतिको प्राथमिकता दिनुभएको छ?
खै उनीहरूले केही गर्लान् भनेको, यी जनजातिहरूले केही गर्ला जस्तो लाग्दैन। त्यो वेद त तपाईँलाई चाहिए अहिले मैले दिन सक्छु नि।
त्यो त तपाईँको हुन त तपाईँ आफैले भन्नुभयो गौतम बुद्ध पनि मरिसकेपछि चाहिँ त्यो धर्मको प्रचार भयो, अर्थात् त्यो धर्मप्रति आस्था राख्नेहरूको खोजी भयो भने चाहिँ पछि तपाईँ
यहाँका मूल आदिवासीहरू चाहिँ र विचित्रको स्वभाव, उनीहरूको ढङ्ग ढाँचा तौर तरिका बस्ने खाने, यो मन्त्री राजनीतिमा उनीहरूलाई दिलचस्पी छैन। पहिले तिनीहरू इन्डियाबाट मुसलमानले लगाएका राजाहरू आएपछि पनि उनीहरूले जाँच गरेर के गर्यो भन्दाखेरि यहाँका ती नेवारहरूलाई तालसाँचो लिने, आफ्नो दरबारको सबै गुजे गाँठी बताउनु पर्ने तिनीहरूलाई राखे। तिनीहरूमा त्यति इमान्दारी त्यति भएको हुनाले पछि तक अहिले तक सुब्बा खरदार यस्तो त्यो खर खटन गर्ने मान्छे कोही चाहियो भने उसैलाई राख्थे, नेवारहरूलाई राख्ने।
नेवारलाई।
र उनीहरू यहाँका मूल आदिवासीहरू बाबु अर्काको रिस राग गर्दैन, आफ्नै ढङ्गले आफ्नै ढङ्ग ढाँचा, तर त्यसमा कुनै बाधा दियो भने चाहिँ फेरि तुफान उठाउँछ। त्यस्ता खालका मान्छेहरू यहाँका मूल आवासीहरू 2200 2400 राजाहरू। अनि चन्द्रगढीमा आएर यसो जुङ्गा तलाएर यो ललितपुर भक्तपुर काठमाडौँ कसरी हासिल गर्ने भनेर पृथ्वीनारायण शाह सोच्दै थिए अरे। अनि अङ्ग्रेजहरूले यहाँका मल्ल राजाहरूले अङ्ग्रेजहरूलाई हामीलाई मद्दत गर्नु पर्यो भनेर मद्दत मागेको रहेछ अरे। अनिखेरि त्यो समाचार आएछ, सिन्धुली माडीमा आइपुग्यो अङ्ग्रेजको बथान पल्टन भनेपछि अनिखेरि त के झाकर गुरुङ भन्नेलाई आफ्नो कम्मरको सुनको चुप्पी झिकेर ल तिमीले जो जो जहाँ जहाँ जे जे पाइन्छ सो सो गरेर त्यो अङ्ग्रेजको मुकाबला गर्नु पर्यो भनेर पठाइदिए सिन्धुली।
हो।
सिन्धुली गएपछि आफ्नो ढङ्ग ढाँचाले अरिङ्गालका ठुल्ठुला गोलाहरू लिएर गए। अनि यसरी 1000-1200 मात्रै थियो र उनीहरू थियो 4000 5000का बथान आएका अङ्ग्रेजहरू। ती अङ्ग्रेज त्यही सिन्धुली माडी चौर बाटो नै अनि जे भएकालाई अरिङ्गाल लगाई, यहाँ लगाई, त्यहाँ लगाई, फेरि चुरेको जङ्गल जङ्गल धपाएर अनि कोही मारे, कोही काटे, कोही मरे, कोही झुन्डे, कोही के भयो। पछि अङ्ग्रेजहरू कहाँ पुग्दा त 4000मा त 400-500 पुगेछन् रे, हामी यति आयौँ।
ए।
के भयो भन्दा बाप्रे बाप्रे बाप्रे, नसक्ने रहेछ यी नेपालीहरूसँग लड्नु। यहाँ त किरा पनि लड्दो रहेछ, भुस्ना पनि लड्दो रहेछ, जङ्गलको घाँस पनि लड्छ, सिस्नो भेटाएछ अरे।
अल्लो सिस्नो।
अनि जङ्गलको घाँस पनि लड्दो रहेछ, अरिङ्गाल लगाइदिएको, अरिङ्गालले बेसरी लखेटेको। अनिखेरि त त्यस्तो जङ्गलमा त्यो काँडाहरूले कोऱ्यो होला, झार जङ्गल सबै यसरी लड्दो रहेछन्। यो सबै गरेर यति बचेर आयो भनेछ अरे। त्यहाँदेखिको अनि अङ्ग्रेजले पछि शाह राजा भएपछि अनिखेर त नेपालले त आज तक लडाइँ लडाएको छैन, कुनै युद्ध गरेको छैन। पहिले कहाँ चाइनासँग के भन्थे, त्यो वीर गोर्खाली बहादुर हुन्छ। यसरी 600 700ले 4 लाख 4000को बथानलाई खेद्छ भन्ने यस्ता बहादुर हुन्छन् भनेको त्यही वीर गोर्खाली भनिकन नाम राखेको उनीहरूले पल्टनको एउटा ऊ खोल्यो भर्ना गर्ने,
नेपाली युवाहरूलाई लैजाने।
नेपाली पल्टन, नेपालीहरूलाई वीर गोर्खाली पल्टन खोलेर अहिले लन्डनमा आरामले बस्नु पाएको छ सबै नेपाली लाहुरेहरूले भन्ने यो सब
अनि आमा पहिला पहिला ब्रिटिसहरूले जुन यो पल्टनको कुरा निक्लिहाल्यो, गुरुङ बाहेक अरूलाई लाँदैन थियो अरे हो?
होइन, सब लान्थे। गुरुङ मगर राई लिम्बू त उनीहरूले छोड्दै नछोड्ने, लैजाने सबै।
ठिक छ आमा, अब यो उमेरमा पनि तपाईँले इतिहासदेखि अहिलेसम्मको सबै कुरा नालीबेली भन्दै यो सरकारलाई खबरदारी र सपोर्टसहित राम्रो विश्लेषणसहित हामीलाई धेरै जानकारी दिनुभयो। व्यस्त समयको बावजुद पनि दिइहाल्छ।
पर्खनुहोस्, त्यहाँ नछुनुहोस्। यसरी तपाईँहरू सबै आउनुभयो, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु। तपाईँहरूलाई भगवान्ले तपाईँहरूको सदिच्छा जे जे चाहना छ त्यो सबै पूर्ण गरून् भन्ने भगवान्सँग प्रार्थना गर्दछु। र यसरी मसँग सोधेको प्रश्नहरू जहाँ जहाँ लगेर जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ। चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु, भगवान्ले उनको पनि सदिच्छा पूर्ण गरून् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।